आम्बो, पुरै चिटिक्क गरेर हिँडेर त कता हो?
डेटिङ जानला नि आज।
म्याकुरीलाई भेट्न हिँडिस् क्या?
कसरी थाहा भयो?
मेरो फेसबुकमा 5वटा फेक अकाउन्ट छ भाइ।
अनि के गर्नु त म?
त्यो म्याकुरीको अकाउन्ट पनि मेरै हो।
जित भन जितिदिन्छु, हार भन हारिदिन्छु।
अनि प्रेम गीतको हिरोको नाम के हो?
प्रदीप खड्का।
अनि प्रेम एउटा अब प्रदीप खड्का हो। के अरे प्रेम गीतको हिरोको नाम के अरे?
प्रदीप खड्का।
हिरोइनको नाम?
अश्लेषा ठकुरी।
ल, तपाईँले एउटा लास्ट फाइनल क्वेसन सोध्छु होइन, प्रेम गीतको हिरो ह्यान्डसम कि हाम्रो क्यामेराम्यान ह्यान्डसम, यति भनिदिनु भने तपाईँले पुरस्कार पाउनुहुन्छ हामीबाट। Cameraman please check out.
तपाईँले मिलाउनु भयो होइन, तपाईँलाई एकदम बधाई छ। के के प्राइज पाउनुभयो त उहाँहरूले?
उहाँले रिचार्ज कार्ड एउटा।
कस्तो यो मन दोधारे पार्यो, मेरे मेरे उनको आँखा।
Excuse me.
हजुर।
मलाई यो सामानहरू किन्न हेल्प गरिदिनुहोस् न, सबै चाइनिजमा लेखेको रहेछ, म भर्खर चाइना आएको।
तपाईँलाई मेरो नाम थाहा छ?
थाहा छैन।
कहिले मेरो नाम थाहा पाउनुहोस्, त्यसपछि हेल्प गरौँला।
किन, के हो र तपाईँको नाम?
मेरो नाम त बुढा हो।
कस्तो खालको नाम हो यो?
मेरो नामै यस्तै छ त।
बुढा, मलाई यो सामानहरू किन्न हेल्प गरिदिनुहोस् न।
कस्तो राम्रो छु नि, अब यति भनेपछि त हेल्प गरिहाल्छ नि। यो चाहिँ यस्तो हो।
तपाईँको चाहिँ 210 भयो है।
हजुर, thank you. Bill चाहिँ मेरो बुढाले पे गर्छ ल। बुढा, म गएको ल।
ए ल ल, बिस्तारै जाऊ।
रक्सी ल्याइसक्यो? ल तिमीहरू अरू कुरा रेडी गर्दै गर, म चिकन लिएर 10 मिनटमा आइपुग्छु।
मासु रक्सी खुर्कने प्लान क्यान्सल गरेर घरमा बस। त्यहाँ कस्ता कस्ता साथीहरूको सङ्गत छ।
ल आफै फोन गरेर क्यान्सल भनिदियो तिम्रो भाइलाई।
भाइ, मैले नखानु त भनेको होइन नि, 2 प्याक मात्रै लाउनु न है। साँच्ची चिकन चाहिँ लिएर जानु नबिर्सनी, फेरि भाइले मगाएको छ नि।
दुई कौडीको बुद्धि छैन केलाई चार धाम गर्नु, मनको मैलो हुनेले त केलाई राम राम गर्नु।
होय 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 होय, दुई कौडीको बुद्धि छैन केलाई चार धाम।
यो हरियो परियो खाँदाखेरि आँखा देखिन्छ भनेर चाहिँ कसले प्रुफ गरेको होला है?
त्यति जब कुरा त मै प्रुफ गरिदिइहाल्छु नि।
कसरी?
गाई भैँसीहरूले के खान्छन्?
हरियो घाँस।
अनि कहिले गाई भैँसीले चस्मा लगाएको देखेको छस्?
अरे बाबु लोगो साब लोगो हलदार साहब सुबदार साहब लेफ्टिनेन्ट साहब क्याप्टेन साहब सतड़ पतड़ परमेश्वर महाराज लसडोने का।
ओइ, के गरेर बसिरा?
त्यतिकै बसिरहेको यार म त।
हेर्न मेरो न्यू आइफोन कस्तो छ यार?
दामी छ यार।
के भयो, किन टेन्सनमा?
मेरो मम्मी बिरामी हुनुहुन्छ यार, अपरेसन छ भोलि, पैसा छैन, टेन्सन भइरहेछ भने के गर्ने हो खोइ।
टेन्सन नलि, के गरौँला नि।
म अहिले जान्छु, पैसाको म्यानेज गर्नु छ।
ल ल ल यार, बाई। कहाँ छस् यार त?
घरमै छु, हस्पिटल जान लाग्यो यार।
अनि मलाई नभेटिकन जान्छस् त?
ल ल, जक्सनमा भेटौँ न त।
ल ल ल।
ओए, बेच्दे यार, मम्मीको खर्चको लागि पैसा पुगेन, बेचेर अलिअलि खर्च भए पनि आएको थियो, अझै पुग्दैन रे यार।
आज स्कुटी खोइ त? ल यो पैसा राख।
ओहो, कहाँबाट ल्याइस तेरो पैसा? खोइ त तेरो आइफोन?
छोड्दे यार, त आइफोनको टेन्सन नलि।
Thank you यार।
मम्मीको राम्रोसँग उपचार गर ल।
Thank you यार। ल ल ल।
हे चिन्ता मान्नु पर्दैन सानी, आमा जस्तै सासु छिन् घरमा नि, हेरा हेरा छिना।
मैले तिमीलाई छोडेँ भने तिमी के गर्छौ?
म त मर्छु यार। तिमी के गर्छौ मैले छोडेँ भने?
भोलिदेखि अर्को बोयफ्रेन्ड बनाएर हिँड्छु नि। थोरै मर्या हो र 13 दिन बादमा।
दाइ नमस्ते, तपाईँ अस्तिसम्म आँखा देख्नुहुन्न थियो होइन र?
हो भाइ, तर एकजना बहिनीले उहाँको मृत्युपछि उहाँको आँखा मलाई डोनेसन गर्नुभयो र मैले देख्न थालेँ। अब म पनि मेरो मृत्युपछि मेरो किडनी, लङ्स र लिभर डोनेसन गरेर पीडितलाई नयाँ जीवन दिन चाहन्छु भाइ।
प्यारी मन्दिर जाँदै थिइन्, सोमबारको व्रत छ उनको। मैले पनि सोधिहालेँ, बिहे नभएका त राम्रो पति पाम भन्दै मन्दिर जान्छन्, अनि तिमी चाहिँ किन? उनले पनि भनिन्, कस्तो मागेथे कस्तो दियौ भनेर गुनासो गर्न अरे।
अस्ट्रेलिया लान्छु भनेर गयो मुई खाँदै ओठामा साइले, मुई खाँदै ओठामा। अस्ट्रेलिया गएपछि कुइरेनीसित बस्छ रे कोठामा साइले।
ओइ, किन झोक्राएर बसेको?
आजको दिन मेरो जिन्दगीको सबैभन्दा नराम्रो दिन यार।
के भो?
आज एका बिहानै गर्लफ्रेन्डसँग झगडा पर्यो, त्यस पछाडि अफिस जानु पर्यो भनेर हिँडेको, बिचैमा बाइक बिग्रेर अफिस पनि ढिलो पुगेँ। बोसले यति गाली गर्यो यति गाली गर्यो भन्छस्, कामबाटै निकालिदियो। त्यस पछाडि अब मर्नु पर्यो भनेर विष घोलेर यो पानीमा हालेको थिएँ, त्यो पनि तैँले खाइदिस्। आजको दिन जति नराम्रो दिन त मलाई कहिले भएको थिएन।
समय छ पक्कै दिनको रातैमा माया पक्कै सालको बाटैमा। जुनको जुनेली, जुनको जुनेली, जुनको जुनेली, जुन।